नमस्ते। आज हामी तपाईहरूलाई बालेन शाहको बारेमा विकिपेडियामा के लेखेका छन् भन्ने बारेमा जानकारी दिन गइरहेका छौं। बालेन्द्र शाह नेपाली बालेन्द्र शाह जन्म 27 अप्रिल 1990 बलेन शाह वा साधारण रूपमा बलेन भनेर चिनिन्छन्, एक नेपाली र्यापर, संरचनात्मक इन्जिनियर र राजनीतिज्ञ हुन्। उनी हाल नेपालको राजधानी काठमाडौँको 15औं मेयरका रूपमा कार्यरत छन्। शाह सन् 2010को दशकको सुरुदेखि नै नेपाली हिपहपमा लोकप्रिय व्यक्तित्व हुन्। 2022को स्थानीय निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार सिर्जना सिंह र नेकपा एमालेका उम्मेद्वार केशव स्थापितलाई पराजित गर्दै शाहले स्वतन्त्र उम्मेदवारी घोषणा गरेका थिए। उनी काठमाडौँ नगरपालिकाको मेयरमा निर्वाचित हुने पहिलो स्वतन्त्र उम्मेद्वार हुन्। प्रारम्भिक जीवन र शिक्षा। शाहको जन्म 27 अप्रिल 1990मा काठमाडौँको नरदेवीमा भएको थियो। उहाँ आयुर्वेदिक चिकित्सक रामनारायण शाह र उनकी श्रीमती ध्रुवदेवी शाहका कान्छो छोरा हुनुहुन्छ। उहाँका बुबा नरदेवी आयुर्वेदिक अस्पतालमा भर्ना भएपछि उहाँका आमाबुबा महोत्तरीबाट काठमाडौँ आएका थिए। उनको पैतृक घर महोत्तरीको एकडारा गाउँपालिकामा छ भने आमाको परिवार धनुषामा बस्छ। शाहले बीएस निकेतन हायर सेकेन्डरी स्कुलले आफ्नो 10-2 पढाइका लागि उनले हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सिभिल इन्जिनियरिङमा स्नातक डिग्री बी प्राप्त गरे। उनले भारतको कर्नाटकको विश्वेश्वरैया टेक्नोलोजिकल युनिभर्सिटी बटोबाट संरचनात्मक इन्जिनियरिङमा मास्टर डिग्री एमटेक पनि प्राप्त गरे। सन् 2015मा नेपालको संविधान जारी हुनुअघि शाह हामी संविधानका लागि आन्दोलनमा संलग्न थिए। उनले 2017को स्थानीय निर्वाचनमा पनि काठमाडौँको मेयर पदमा उम्मेद्वार बन्ने इच्छा देखाएका थिए, तर पछि पछि हटेका थिए। व्यक्तिगत जीवन। शाहले जनस्वास्थ्यकर्मी सबिना काफ्लेसँग विवाह गरेका हुन्। उनी परिवारसँग तिनकुनेको गैरी गाउँमा बस्छन्। सङ्गीत क्यारियर। सानैदेखि शाहलाई सङ्गीत र कवितामा रुचि थियो। उनले आफ्नो पहिलो एकल सडक बालक, जुन उनले 2012मा नवौं कक्षामा पढ्दा लेखेका थिए, जारी गरे। युट्युब युद्ध र्याप श्रृङ्खला र बार्जमा देखा परेपछि उनी 2013मा नेप हप फ्यानहरूमाझ प्रख्यात भए। राजनीतिक करियर। काठमाडौँको मेयर 2022 हाल। पदभार ग्रहण गरे लगत्तै पहिलो कदमको रूपमा शाहले नगर परिषदको बैठकहरूको प्रत्यक्ष प्रसारण प्रस्तुत गरे। सहरमा पहिलो पटक यस्तो अभ्यास लागू भएको हो। यस पहलले सकारात्मक प्रतिक्रिया पाएको छ र पारदर्शिताप्रतिको प्रतिबद्धताको लागि प्रशंसा गरिएको छ। उनले व्यवसायहरूलाई उनीहरूको शौचालयमा सार्वजनिक पहुँचको अनुमति दिन प्रोत्साहित गरे, जसले गर्दा सहरभरका विभिन्न निजी प्रतिष्ठानहरूमा सार्वजनिक शौचालय चिन्हहरू देखा पर्छन्। उनले सार्वजनिक सम्बोधनमा नेवा सम्पदा र वास्तुकलाको संरक्षणका साथै सार्वजनिक पूर्वाधारमा नेवा छेन प्रकारका भवनहरूलाई पुनरुत्थान गर्ने प्रतिबद्धता जनाएका छन्, तर यसको व्यापक कार्यान्वयन सीमित छ। आफ्नो कार्यकालमा शाहले राष्ट्रियताको विचारको वकालत गरेका छन् र मूलधारका राजनीतिक दलहरू र सङ्घीय सरकारको आलोचनामा आवाज उठाएका छन्। उनी प्राय सामाजिक सञ्जालमा आफ्नो विचार व्यक्त गर्छन् र निर्वाचित भएपछि मुख्यधाराको प्रेससँग व्यापक रूपमा संलग्न हुनबाट जोगिन जान्छन्। 30 मे 2022मा पदभार ग्रहण गरेदेखि शाहले विभिन्न पहलहरू, मुख्यतया ठोस फोहोर व्यवस्थापन, पार्किङ पूर्वाधार, बस्ती सफा गर्ने, फेरीवाला व्यवस्थापन र सौन्दर्यीकरण परियोजनाहरूलाई प्राथमिकता दिएका छन्। 2022 काठमाडौँ मेयरको चुनाव। बलेन शाहले 2020देखि नै आफ्नो उम्मेदवारी दिने योजनाबारे सोचिरहेका थिए र 17 डिसेम्बर 2021मा आफ्नो फेसबुक पेज मार्फत मेयरको दौडमा स्वतन्त्र उम्मेद्वारको रूपमा उम्मेदवारी दिने घोषणा गरेका थिए। उनको अभियान फोहोरमैला व्यवस्थापन, सडक ट्राफिक नियन्त्रण, सार्वजनिक सेवा प्रवाह, भ्रष्टाचार विरोधी र सहरको सांस्कृतिक सम्पदाको संरक्षणमा केन्द्रित थियो। शाह 26 मे 2022मा 38.6 मत प्राप्त गरी निर्वाचित भएका थिए। उनले नेपाली कांग्रेसकी उम्मेद्वार सिर्जना श्रेष्ठ र पूर्व मेयर तथा नेकपा एमालेका उम्मेद्वार केशव स्थापितलाई 23,000 भन्दा बढी मतान्तरले पराजित गरेका हुन्। शाहले 30 मे 2022मा मेयरको शपथ लिएका थिए र निर्वाचनमा निर्वाचित नगरसभाका अन्य सदस्यहरूलाई पदको शपथ गराएका थिए। आलोचनाहरू। सडक विक्रेताहरू विरुद्ध बल प्रयोग।
शाहको नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिका सरकारले असंगठित सडक विक्रेता विरुद्ध अनैतिक बल प्रयोग गरेको आरोपमा ह्युमन राइट्स वाच जस्ता संस्थाको आलोचनाको सामना गर्नु परेको छ। उहाँको नीतिले काठमाडौँभित्र चमेली जस्ता समूहहरूद्वारा साना साना विरोधहरू देखा परेको छ, जसमा नगरपालिका प्रहरीले उचित अनुमति बिना व्यवसाय सञ्चालन गरेकोमा विक्रेताहरूको सम्पत्तिलाई पछ्याइरहेको र जफत गरेको भिडियोहरू प्रसारित भएको छ। यी उपायहरूको आलोचकहरूले तर्क गर्छन् कि देशको लगभग आधा अर्थतन्त्र अनौपचारिक व्यवसायहरूमा निर्भर भएकोले त्यस्ता कार्यहरूले व्यावहारिक वैकल्पिक समाधानहरू प्रस्ताव नगरी सहरी गरिबहरूको जीवनस्तरमा प्रतिकूल असर पार्छ। अदालतको अवहेलना। आदिपुरुष फिल्मबाट "Sita is the India" भन्ने संवाद हटाउन माग गर्दै सहरको सीमाभित्र भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएपछि शाहले विवाद चर्काए। उनको निर्णयको जवाफमा सर्वोच्च अदालतमा रिट दायर गरियो, जसले शाहको प्रतिबन्ध विरुद्ध पाटन उच्च अदालतले अन्तरिम आदेश जारी गर्यो। अदालतको आदेशको अवहेलना गर्दै शाहले फेसबुक मार्फत अदालतको निर्णय देशको हित विपरीत भएको तर्क गर्दै संघीय सरकार र अदालत दुवै भारतको प्रभावमा रहेको आरोप लगाए। शाहले फेसबुकमा दिएको बयानपछि अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो।